वास्तवमा भन्ने हो भने भन्नुहोस् त ल, होइन? त्यसो भएको हुनाले अब यी मानवीय आवश्यकता परिपूर्ति गर्ने चाहिँ जुन मार्क्सवादी सोच र शैली छन्, त्यो कुरालाई चाहिँ बुझेर आजको सिङ्गो दुनियाँ संसारका सबै मान्छे तपाईँको लिभिङ टुल्स जस्तो भएको छ कि आज औजार जस्तो, एउटा जीवित औजार जस्तो भएको छ। त्यो जीवित औजार के खोजिरहेको छ त भन्दा उसको मानवीय आवश्यकता कसरी छिटो र सजिलो गरी पुरा गर्न सकिन्छ भनेर लागेको छ, हैन? यो सबै संसारका मानिसहरू चाहिँ अथवा श्रमिकहरू चाहिँ लिभिङ टुल्स हुन् भन्ने कुरा त मार्क्सवादले त आज होइन 200 वर्ष अगाडि भनिसकेको कुरा हो नि त। त्यो कुरालाई तपाईँले चाहिँ बिर्सिने, होइन? त्यस कुरालाई चाहिँ तपाईँले चाहिँ अब कम्युनिस्ट पार्टीको सरकार छ र नेता हुँ भन्ने, तर त्यो ज्ञान र त्यो हेक्का नराख्ने हो भन्दाखेरि कसरी तपाईँले चाहिँ नेतृत्व गर्न सक्नुहुन्छ त? आज भएको त्यही हो। त्यसो हुनाले अब मार्क्सवादको साँच्चै चाहिँ आजको सन्दर्भमा, होइन, त्यसले केही जुन चाहिँ सैद्धान्तिक अवधारणाहरू छन्, त्यो हिजोको सैद्धान्तिक अवधारणाहरूमाथि टेकेर त्यसमाथि पनि थप अध्ययन र अनुसन्धान गर्न जरुरी छ। हिजोकै कुरालाई मात्रै मार्क्सवादका कुरालाई समातेर आज पुग्दैन। त्यसमा त्यो मार्क्सवादको पनि विकास चाहिँ भएर आएको छ, होइन? यो बिचमा चाहिँ पनि थुप्रै चाहिँ सैद्धान्तिक दार्शनिक मूल्य मान्यताहरू विकास भएर आएको छ त्यसको जगमा। अब त्यसको जगमा आजको नेपाली समाज र नेपाली सोसाइटीको चाहिँ यो चाहिँ मानवीय आवश्यकता के हो, समाज विकासको क्रम के हो, होइन, त्यसको आधारमा चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि अध्ययन अनुसन्धान गरेर जाने हो भन्दाखेरि चाहिँ मलाई लाग्छ आजका युवाहरू मात्रै होइन, भोलि आउने युवाहरू को पनि बाटो त त्यही हो, होइन? तपाईँले मार्क्सवाद भने पनि नभने पनि, होइन, तपाईँको मानवीय आवश्यकता परिपूर्तिकै लागि चाहिँ सबै मान्छेहरू दौडिने हो। त्यसो हुनाले त्यो सबै मान्छेहरूलाई दौडिने चाहिँ सबभन्दा मूल बाटो, सबभन्दा चाहिँ वैज्ञानिक बाटो चाहिँ यो हो भनेर दिशानिर्देश गर्ने काम त हामीले गऱ्यौँ भन्दाखेरि मलाई लाग्छ आजको युवा मात्रै होइन, भोलिको युवाहरू पनि यो चाहिँ आन्दोलनमा लाग्छ।